हेर्नुभयो, कस्तो लाग्यो, के भन्नुहुन्छ?
मलाई राम्रो लाग्यो। तिनटै कथामा के झल्किन्छ जस्तो लाग्यो भने कि काठमाडौँमा हामीले कति छिटो कोही व्यक्तिलाई हेर्दाखेरि जडिया देख्ला, होइन, डान्स बारमा केटी देख्ला, कति छिटो छिटो जज गर्छ नि सबैजनाले, होइन?
म त गलो कहाँ
यो यस्तो, यो उस्तो भनेर सबै भनिरहेको हुन्छ। सबैजनाको आफ्नो आफ्नो कथा हुन्छ। त्यो चिज मेरो विचारमा यो सिनेमामा चाहिँ यो प्रस्तुतिमा एकदमै राम्रो झल्किएको छ।
ओके, धेरैजना फिल्म हेरेर इमोसनल हुनुभएछ, तपाईँ कतिको इमोसनल हुनुभयो?
मलाई त्यस्तो इमोसनको त कुरै नगर्नुहोस्, छोराको नाम पनि आयुष राखिदिएछ, अहिले छोरा सम्भव छैन अगाडि।
अलिकति यसलाई यस्तो गर्न मिल्छ नि, म क्वेसन सोध्छु कि।
सो I think एक्टिङ राम्रो हो सबैजनाले भन्नु। अफकोर्स प्रियङ्काको एक्टिङ त्यसमा रिस पनि उठिरहन्छ होइन भित्रबाट, जब भित्रबाट इमोसन निकाल्छ र रिस उठ्छ र माया लाग्छ। त्यो कहिले हुन्छ भने जब त्यो पात्रले राम्रो एक्टिङ गर्नुभएको छ एक्टर्सहरूले।
जब सङ अनि ट्रेलर रिलिज भयो, विशेष गरी प्रियङ्काको क्यारेक्टरलाई लिएर मान्छेले विभिन्न एजम्पसन गर्नुभएको थियो, अलिकति क्रिटिक्स पनि गर्नुभएको थियो होइन? तपाईँले के एजम्पसन गर्नुभएको थियो र फिल्म हेरिसकेपछि कस्तो पाउनुभयो?
म केही पनि एजम्पसन राख्दिनँ, यो पात्रले डिमान्ड गर्यो होला, उहाँ एक्टर हो, गर्नुपर्छ।
ओके, कति न्याय दिनुभयो जस्तो लाग्यो तपाईँलाई?
न्याय धेरै दिनुभएको छ। I think जो व्यक्तिहरू, जो महिलाहरू यस्तो खालको छ होला नि कथा, त्यसै भन्दैन, कुनै कथा त्यसै भन्दैन, छ होला यहाँ।
ओके
त्यो चिज नायकले नायिकाले अगाडि ल्याएर प्रस्तुति गरिदिनु भएको छ, स्क्रिप्ट डिरेक्टरले बनाउनु भएको छ, स्क्रिप्ट राइटरले अगाडि प्रस्तुति उहाँहरूले गर्नुभएको छ। उहाँहरूले प्रस्तुति गर्ने मात्र कति रियलिस्टिकली प्रस्तुति गर्नुहुन्छ त्यसमा त हामीले त कदर गर्नुपर्छ।
ओके, प्रियङ्का, तपाईँ पनि इमोसनल हुनुभयो फिल्म हेरेर?
अलिअलि।
सबैले मन छोयो भन्नुभएको छ, विशेष गरी एन्डिङमा होइन?
एन्डिङमा मात्रै I think overall यो स्टोरी अब आफ्नो स्टोरी म भएर भने होइन मैले होइन, just as a general audience पनि मैले यो मुभी हेरेको भए पनि म सायद यो भन्थेँ होला कि यो एकदम सिम्पल वेमा अनि एकदम रियलिस्टिक वेमा कुनै पनि पात्र कुनै पनि स्टोरीमा नाटक गरेको जस्तो फिल हुँदैन। यो धेरै कम सिनेमामा देख्छौँ कि हामी, एकदमै फ्लो राम्रो छ, रियलिस्टिक अप्रोच छ, अनि त्यसैले कोही मर्दा साँच्चै मरे जस्तो फिल हुँदैन। I think त्यो इमोसन्सलाई एकदम राम्ररी क्याच गर्नुभएको छ सङ्गीता दिदीले। अनि म यो फिल्ममा छु, त्यो त अलरेडी एउटा अब ब्लेसिङ जस्तो हो, तर म नभएको भए पनि this is a very well made film.
सबैले एकदमै मन पऱ्यो, मन पऱ्यो, मन छोयो, मन छोयो भन्नुभएको छ होइन? तपाईँको एक्सपेक्टेसन यो प्रकारको थियो कि थिएन फिल्म रिलिज हुनुभन्दा?
एक्सपेक्टेसन मन पऱ्यो भन्दा पनि जस्तो मैले बारम्बार भनिरहेको थिएँ, मैले तिमीहरूको इन्टरभ्यूमा पनि भनेको थिएँ, कमर्सियल सक्सेस भनेको धेरै पछिको चिज हो। यो मुभीमा चाहिँ खालि एउटा I opening हुन्छ नि मेसेज छ फ्रम अल the stories, र सबैभन्दा धेरै हाइलाइटमा आएको त अभियसली मेरो पात्र, मेरो स्टोरी थियो। अगाडिबाट नै धेरै अजम्सनहरू थियो होइन। सो I hope त्यसको चाहिँ आन्सर्सहरू पाउनुभयो होला, एन्ड I hope मैले भोइस दिएँ होला टु अल those characters.
खासमा प्रियङ्का, यो एकदमै धेरै मन छुने स्टोरीहरू छ फिल्ममा होइन? तपाईँ आफैलाई चाहिँ कतिको रिलेट गर्नुहुन्छ कुनै क्यारेक्टरसँग अथवा आफैले पनि पोर्ट्रे गर्नुभएको क्यारेक्टरहरूसँग होइन? किनभने तपाईँ बाई हार्ट पनि एकदमै इमोसनल हुनुहुन्छ।
रिलेट भन्दा पनि I think यस्तो मुभी गर्नु पाउनु नै it's a blessing के, because
No, you need to hold it.
यस्तो फिल्म एकदम धेरै बन्दैन होइन। अनि जब बन्दाखेरि अनि जब राम्ररी बन्छ नि, when it's well receive, जस्तो अब आज होल डेभरि जति पनि ठाउँहरूमा गयो लाइक 100% अकुपेन्सी थिएन आज अभियसली होइन, तर जति थियो it was good. अनि जतिजनाले हेर्नुभयो राम्रो कमेन्टहरू गर्नुभयो। सो यस्तो इस्युलाई हामीले एड्रेस गर्न पाउँदा अनि राम्रोसँग एड्रेस हुँदा चाहिँ अब जतिजनाले मलाई भन्नुभयो लाइक इभन मेसेजेसहरूमा पनि अलिक थोरै भए पनि चेन्जेस ल्याउँछ होला यो सोसाइटीमा, अरू यो स्टोरीले चाहिँ भन्न खोजेको चिजहरू एकदम रियलिस्टिक छ, यसलाई फिल गऱ्यो भने चाहिँ हलबाट एउटा मेसेज लिएर निस्किन्छौँ हामी भनेर धेरैजनाले भन्नुभयो। सो त्यही थियो I think intention, and त्यो मिट हुँदाखेरि चाहिँ अब राम्रो फिल हुन्छ।
तर फिल्म रिलिजभन्दा अगाडि तपाईँलाई धेरै च्यालेन्ज थियो होला I think होइन? किनभने मिडियामा पनि त्यही रूपले कभरेज भइरहेको थियो। जब फिल्म रिलिजको एक हप्तापछि तपाईँ आफै पनि मिडियामा फ्रन्टमा आउनुभयो होइन, एकदम चुनौती फिल गर्नुभएको थियो।
चुनौती भन्दा पनि च्यालेन्जिङ रोल थियो अभियसली, किनभने यस्तो रोलमा अब you can't go रङ के भन्नलाई चाहिँ अगाडि एकदम हामीले यस्तो गरेको छ यस्तो गरेको छ भन्ने, अनि फिल्म रिलिज भइसकेपछि त्यो एक्सपेक्टेसन्स मिट नभएको भए त झन् धेरै लाज हुन्थ्यो नि त।
त्यसैले पनि I think एकदमै आफै पनि लागि परिरहेको थिएँ मैले कि जति सक्दो यो टपिकलाई बाहिर ल्याउँ, अरू यसको बारेमा प्रचार प्रसार गरौँ, अरू केही रिजनको लागि होइन, तर एटलिस्ट मान्छेहरूले चाहिँ यसको रियल इन्टेन्सन यो मुभीको र यसले के कथा बोकेको छ त्यो चाहिँ एटलिस्ट थाहा दिनुपर्छ जस्तो लागेर पनि लास्ट विक एकदमै पुस प्रमोसन गरायो र I think जतिजनाले हेर्नुभयो राम्रो भनेर भन्नुहुन्छ।
रविना म्याम, तपाईँ आफै पनि इन्डिपेन्डेन्ट वुमेन हुनुहुन्छ। फिल्ममा पनि इन्डिपेन्डेन्ट वुमेनभित्र पनि उनीहरू चाहिँ एक खालको हिंसा भोगिरहेको छन् भन्ने खालको एउटा स्टोरी देखाएको छ। आफ्नो स्टोरी कहीँ रिलेट भएको पाउनुभयो अथवा तपाईँका साथी सम्बन्धी सोसाइटीमा त्यस्तो तपाईँले देख्नु भएको, भोग्नु भएको छ?
मैले अघि पनि भनेँ, त्यो सोचेर भनेको होइन कि कसै मान्छे कोही मान्छेलाई हेर्दाखेरि हामी यति छिटो हुँदैन कि उसलाई जज गर्नको लागि कि सबैजनाको आफ्नो पछाडि कथा हुन्छ। केटी अगाडि कति स्ट्रङ देखाउँछ, देखाउँदैन उसले कस्तो प्रस्तुति आफूलाई अगाडि चुरोट खाएर पहिलो कथामा आफूलाई यस्तो चुरोट खाएर स्ट्रङ देखाउँछ, तर उसको पछाडि उसको पीडा, उसको रुने त्यो देखाउँदैन नि उसले, राइट? सायद धेरै कम स्ट्रङ महिलाहरूले अगाडि रोएको देखाउनुहुन्छ होला, तर रुने त
त्यो मध्येमा तपाईँ पर्नुहुन्छ कि नै?
उनीहरूको इन्गेजमेन्टमा त रुएँ म,
त्यो त खुसीको हाँसो थियो।
तर नर्मली म रुँदिनँ।
अहिले पनि अलिअलि रसाइरहेको छ।
अफकोर्स त्यो त भइ नै हाल्छ नि, होइन? Because त्यहाँ नि महिलाको छ स्टोरी, अनि त्यहाँदेखि लभको स्टोरी छ, अनि बुलिङको बारेमा पनि छ कि स्कुल्सहरूमा कोही मान्छे किन, कोही बच्चा किन भकभकाउने बन्छ, किन लजाउने बन्छ, किन कन्फिडेन्स छैन व्यक्तिमा, त्यसबाट देखाउँछ। मेरो विचारमा यस्तो खालको मुभिजहरूले एउटा सोसियल मेसेज दिन्छ कि जति सक्दो युथले पनि हेऱ्यो भने, पेरेन्ट्सले हेर्नुभयो भने यसबाट केही न केही शिक्षा पनि पाउनुहुन्छ होला। तर यो दृष्टिकोणले हेर्नुपर्छ, ओ यस्तो भनेर होइन, because यहाँ धेरै मिहिनेत भएको छ।
जस्तो रविना म्याम सेकेन्ड पार्टमा एकदमै धेरै हाँसिरहनु भएको थियो सेकेन्ड स्टोरीमा होइन? थर्ड स्टोरी जब आयुषको आयो त्यसपछि चाहिँ तपाईँ लिटरली रोइ नै रहनु भएको थियो त्यो पार्टभरि नै। के कुराले त्यस्तो विधि छ आयुषको पार्टमा चाहिँ?
त्यहाँभित्र हेर्दाखेरि मेरो छोरा मात्रै होइन, म पात्र देख्छु नि त। त्यो केटी बिचरा, त्यो यङ बच्चा दुईजना इच अदरलाई कति माया गर्ने, छोटो समय। म त अलिकति इमोसनलै छु त्यस्तो चिजमा, म त क्यारेक्टरमा डुबी नै हाल्छु कि त्यस्तो खालको छ।
जस्तो प्रियङ्काजी पनि रोइरहनु भएको थियो होइन, जस्तो आयुष्मानको त्यो लास्टको पार्टमा चाहिँ तपाईँ पनि एकदमै धेरै रोइरहनु भएको थियो, आँखामा आँसु भरिरहेको थियो, के कुराले छोयो तपाईँलाई?
I think सबैजना रोइरहनु भएको थियो हलमा, because मैले भने नि त्यो स्पेसली यहीँ पनि यहाँ तपाईँहरू मध्ये पनि कोही कोही रोइरहनु भएको थियो, मैले देखेको थिएँ।
मैले यस्तो घुमेको थिएँ होइन, a lot of people I think, सबैजना रोइरहनु भएको थियो, त्यसले मुभ गर्यो।
I think it's because performance एउटा चिज भइहाल्यो होइन, पर्फर्मेन्स एकदमै मिठो छ राम्रोको लास्टमा। र मैले अघि भने जस्तै कि कुनै प्रकारको बनावट छैन कि यो फिल्मको मेकिङमा। मैले एज अ मेकर भन्दाखेरि चाहिँ एकदम रियलिस्टिक प्रेजेन्टेसन छ कि एकदम रियलिस्टिक।
Very real.
जस्तो तपाईँले अब कतिचोटि हामी फिल्ममा टेक्निकल टर्म्स, क्यामरा एङ्गल, यो हुन्छ नि ट्रली योहरू भन्छौँ नि, यसमा चाहिँ यो सबैलाई पछाडि राखेर फिलिङ्स अनि जुन एउटा पात्रमा लाइफ चाहिन्छ नि हामीले जुन स्क्रिनमा कतिचोटि मिसिङ हुन्छ अनि त्यसैले हामी कनेक्ट गर्न सक्दैनौँ। हरेक पात्रमा त्यो लाइफ छ कि यो फिल्ममा मैले फिल गरेको, अनि त्यो लाइफसँग हामी कनेक्ट भइसकेपछि चाहिँ त्यो लाइफ रोयो भने हामी पनि रोइहाल्छौँ।
के एउटा अर्को कुरा, जस्तो तपाईँको गीत आउँदाखेरि चाहिँ होइन धेरै नराम्रो कमेन्ट्सहरू पनि आएको थियो होइन, राम्रो पनि आएको थियो, तर यो फिल्म हेरेपछि चाहिँ बिहानदेखि तपाईँले फिडब्याक्सहरू पनि लिइरहनु भएको छ होला, कस्तो कमेन्ट्स पाइरहनु भएको छ?
आज फर्स्ट डे हो, फ्राइडे, त्यति साह्रो छिटो म एक्ज्याक्टली 100% यस्तो छ भन्न सक्दिनँ होइन, तर जति ठाउँमा गएँ, किन आज म दिनभरि लिटरली हलहरूमा मात्रै गइरहेको छु अनि साथ पनि हामीले राम्रै नै पाएको छौँ हलहरूमा। जतिजनाले मलाई भेट्नुभयो या कुनै कुनै हलमा अब हामी ढिलो छिरेका थियौँ इन्टरभलमा, सो हामी त्यहाँ थियौँ भन्ने थाहा थिएन दर्शकलाई, तर पनि अब कमेन्टहरू गर्दा पछाडि राम्रै भनिरहनु भएको थियो, कस्तो राम्रो टपिक रहेछ यस्तो यस्तो खालको। इभन लाइक बिहान स्कुल कलेज बङ्क गरेर बहिनीहरू पनि आउनु भएको थियो, उहाँहरूले पनि हुन्छ नि यस्तो केही लागेन हामीलाई, कस्तो राम्रो स्टोरी छ, यस्तो स्टोरी त बाहिर आउनुपर्छ, यस्तो सो पोजिटिभ नै कमेन्ट्सहरू आइरहेको छ।
Okay, thank you so much. र प्रियङ्कालाई चाहिँ मान्नै पर्छ।
I was really impressed है, यो तिनवटै स्टोरी ब्युटिफुल क्या होइन, फर्स्ट टाइम डिरेक्टर हो होइन, तैपनि मलाई अब ठिकै मतलब कस्तो होला जस्तो लागिरहेको थियो, but I was really impressed. तिनटै स्टोरी एकदम राम्रो छ।
थोरै अब अनेस्ट भएर भन्नुपर्दाखेरि अलि अझै डेभलपमेन्ट नपुगेको हो कि जस्तो चाहिँ लागेको थियो होइन। बट ब्युटिफुल प्रेजेन्टेसन राम्रो छ, पर्फर्मेन्स राम्रो छ, हाम्रो प्रमोदको एकदमै इम्प्रेसिभ छ। नयाँ केटी प्रेक्षा I guess होइन, उसको एकदमै राम्रो छ। सपोर्टिङ कास्ट पनि राम्रो छ, सन्जोग, प्रियङ्का, जतिजना पनि छ, सन्ध्या होइन, सबैजनाको पर्फर्मेन्स राम्रो छ। आयुष्मान, मलाई चाहिँ I was really impress.
Script राइटरको नजरबाट हेर्नु न।
मलाई स्टोरी राम्रो लाग्यो भनेर भन्दैछ होइन। अब कता कता त्यो आफू राइटर भएर पनि होला कि डेभलपमेन्ट अझै पुग्थ्यो कि अझै हुन पर्थ्यो कि जस्तो चाहिँ लागेको थियो होइन, फर्स्ट स्टोरीमा स्पेसली प्रियङ्का र हाम्रो प्रमोदको स्टोरीमा। तर ओभरअल राम्रो छ, मलाई राम्रो। I was really impressed and I am sure that हुन्छ नि सेकेन्ड फिल्म योभन्दा नि बवाल छ।
Thank you so much. तपाईँले यति भयो भने बोलिदिनु भयो, नभए तपाईँ एकदमै डराउने मान्छे होइन, तपाईँलाई बिदा गर्ने भयो।
सङ्गीता दिदीले। हजुर हजुर, thank you, लागिहाल्यो।
म सङ्गीता दिदीलाई सोध्छु ल, किनभने मैले संजोग उहाँलाई सोधेको छु पहिला पनि, म लास्टमा सोध्छु तपाईँहरूलाई। अब तपाईँभित्र एकदमै डर थियो, त्यो हामीलाई थाहा थियो होइन, तर अब त्यो डरलाई जितमा बदल्न सक्नुभयो, के भन्नुहुन्छ? अब डर के आगे जिते भन्छ नि, डर के आगे फिल्म
एउटा नर्भसनेस त यसै पनि जहिले जसलाई पनि हुन्छ होला, मुभी रिलिज हुनुभन्दा अगाडि होइन, त्यो मलाई पनि थियो। अहिले रिलिज भइसकेपछि सबै किसिमको रेस्पोन्स पाएँ होइन, अनि त्यो देख्दाखेरि चाहिँ हो अहिले नर्भसनेस कन्ट्रोलमा चाहिँ आएको छ।
Everybody एकदम बवाल।
कस्तो लाग्यो त आफैलाई ओभरअल फिल्म?
सबैजनाले चाहिँ नि एकदमै जुन एकदमै तिनवटा डिफ्रेन्ट स्टोरीलाई प्रेजेन्ट गर्दा पनि तिनवटा इक्वली राम्रो छ भनेर जुन भनिरहनु भएको छ। यो एउटा यस्तो हुन्छ अरे कि एउटा मेकरलाई एउटा फिल्म ब्यालेन्स गर्न गाह्रो हुन्छ, तिनवटा कसरी गर्नुभयो भन्ने पनि कुरा गर्नुभएको छ होइन। त्यो सबै कुराहरू देख्दाखेरि एकदमै पोजिटिभ रेस्पोन्स जुन पाएँ त्यो चाहिँ एकदमै
अब तपाईँ डिरेक्टर त्यो भएर यो प्रश्न गर्न मलाई, जो क्रिटिकलले फिल्म हेर्नुहुन्छ नि उहाँले थोरै भन्नुभएको थियो तिनटै स्टोरी राम्रो छ, तर त्यो इन्टर रिलेट गर्न अलिकति कहीँ कतै चुकेको हो कि तिनवटा स्टोरीलाई फिल्ममा अझ बढी इन्टर रिलेट गर्न सकेको भए तिनवटा स्टोरीलाई अझ बढी दमदार बन्थ्यो कि भन्ने थियो, के भन्नुहुन्छ यसलाई?
मलाई लाग्छ धेरै इन्टररिलेट गरेको भए चाहिँ फेरि एउटै फिल्म जस्तो हुने। त्यसले गर्दाखेरि चाहिँ मैले तिनवटा डिफ्रेन्ट स्टोरी हो तर एकदम सेपरेट पनि नदेखोस् भन्नलाई चाहिँ नि जति चाहिने त्यति चाहिँ कनेक्ट गर्छु।
ओके, उहाँहरूको कुरा मैले बिहानै सुनिसकेको थिएँ, दर्शकको लागि केही भन्नुहोस् न त अन्तिममा फेरि। अब यो चाहिँ फर्स्ट सोमा भन्नुभएको थियो, आजको लास्ट सो।
हामीले जति बोल्नुपर्ने थियो बोलिसक्यो 2 महिनामा होइन, अब बोल्ने पालो दर्शक हो। धन्यवाद।
त्यही हो, अब फिल्मको रिभ्यूहरू सबैजनाले तारिफ गरिदिनु भएको छ, अनि त्यसपछि हेर्ने जति हाँस्छ। So yes, come to the theatre अनि त्यसपछि आफ्नो फिडब्याक दिनु होला। That's it.
Thank you so much.
दाइ, त्यो अघिको त्यो गगुलोवाला एकचोटि गर्नु नि दाइ।
ल भन्दिनँ के, लास्ट जाँदा जाँदै तपाईँको
त्यो गगुलोवाला तपाईँको।
हो, यो मेरो छातीको देब्रे पाटोको ढुकढुकी मनाइरहेछ अफसोस।
क्यारेक्टरमा यो thank you the.